नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ विशेष गरी हामी सन लाइफ इन्सुरेन्सको चाहिँ जुन अहिले राइट सेयर चाहिँ निष्कासन भइरहेको छ र जुन सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ राइट सेयर निष्कासन भइरहँदाखेरि चाहिँ अस्ति हामीले भिडियो बनाएको थियो र धेरै साथीहरूको चाहिँ विभिन्न किसिमको चाहिँ प्रश्नहरू रहेको थियो। विशेष गरी चाहिँ राइट सेयर चाहिँ पर्न सक्ने सम्भावना चान्स कति हुनेछ भनेर धेरै साथीहरूले सोध्नु भएको थियो होइन। यो राइट सेयर भर्दाखेरि फाइदा होला कि नहोला भन्ने कुरा गर्नुभएको थियो र यो राइट सेयर पर्न सक्ने सम्भावना कति हुनेछ भन्ने कुरा गर्नुभयो। धेरै साथीहरूको प्रश्न चाहिँ यो राइट सेयर चाहिँ हामीले कति भर्ने त भन्ने चाहिँ धेरै साथीहरूको चाहिँ प्रश्न आइरहेको थियो र मैले सबैलाई चाहिँ कमेन्टमा रिप्लाई पनि गरेको थिएँ होइन। यदि तपाईँले रिप्लाई पाउनु भएको छैन वा तपाईँले चाहिँ यो राइट सेयरको बारेमा चाहिँ तपाईँले यदि जानकारी छैन भने चाहिँ तपाईँले यो भिडियो कृपया पुरा हेर्नुहोला र म यसमा चाहिँ आफूले जानेको कुराहरू चाहिँ कृपया चाहिँ भन्ने प्रयास गर्नेछु। र यदि तपाईँले पनि सन लाइफ इन्सुरेन्सको चाहिँ जुन राइट सेयर भर्न चाहिँ यदि तपाईँ इच्छुक हुनुहुन्छ भने कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ राइट सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडले चाहिँ अस्ति वैशाख 30 गतेदेखि चाहिँ यसले चाहिँ हक प्रसेत अर्थात् राइट सेयर चाहिँ निष्कासन चाहिँ खुल्ला गरेको थियो भने यस कम्पनीले चाहिँ हाल करिब आफ्नो हक प्रसेत करिब 27% बराबरको चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्न लागिरहेको छ है। साथीहरू, अब हामी कुरा गरौँ होइन, सुरुमा त यो सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेडको चाहिँ अब राइट सेयर चाहिँ किन भर्नुपर्छ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ अहिले अब बजारको मूल्य हेर्नुहुन्छ भने करिब 490 रुपियाँ रहेको छ है। 490 रुपियाँको कम्पनी तपाईँले 100 रुपियाँमा पाइरहनु भएको छ है। त्यो तपाईँको चाहिँ राइट सेयर भनेको चाहिँ हरेक जुन सेयर होल्डरहरू हुन्छ उहाँहरूले चाहिँ अब आफ्नो इच्छाको कुरा पनि हो, उहाँहरूले मन लागेको खण्डमा भर्न पनि सक्नुहुन्छ, मन नलागेको खण्डमा नभर्न पनि सक्नुहुन्छ। यो चाहिँ जबरजस्ती भर्नुपर्छ भन्ने चाहिँ केही पनि हुँदैन। तर पनि म चाहिँ के भन्छु भने सन नेपाल लाइफ इन्सुरेन्स लिमिटेड कम्पनीको चाहिँ अहिले बजार मूल्य करिब 490 रुपियाँ छ है। हिजोको बिहिबारको चाहिँ बजारको कुरा गर्ने हो भने आज शुक्रबार भएको, आज त बन्द छ है। अब 490 रुपियाँको यसको अहिले बजार मूल्य छ। तपाईँको इपिएसकै कुरा गर्ने हो भने करिब 8 रुपियाँ होइन 72 पैसा रहेको छ, जुन चाहिँ आर्थिक वर्ष 81-82 को चाहिँ थर्ड क्वार्टरको रिपोर्ट अनुसार रहेको छ। बुक भ्यालु नै यो कम्पनीको करिब 150 रुपियाँ रहेको छ है। अब यति राम्रो कम्पनी रहेको छ है र तपाईँले चाहिँ अब यो कम्पनीको चाहिँ राइट सेयर पाइरहनु भएको छ करिब 27% है। अब राइट सेयर कसले भर्न पाउँछ भन्ने कुरो त मैले भिडियोमा कुरा गर्ने नै छौँ है। यो चाहिँ मैले कम्पनीको बारेमा चाहिँ सानो जानकारी चाहिँ तपाईँलाई प्रदान गरेको हो र यो राइट सेयर चाहिँ किन निष्कासन गरेको त भन्ने कुरो पनि, अब राइट सेयर चाहिँ किन निष्कासन गरेको त भन्दाखेरि चाहिँ तपाईँले त्यो कुरा पनि यदि जानकारी छ भने त ठिकै भइहाल्यो, जानकारी छैन भने चाहिँ होइन, यो कम्पनीको चाहिँ चुक्ता पुँजी भनेको जम्मा यसभन्दा अगाडि करिब 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ। र नेपालमा जति पनि जीवन बिमा कम्पनीहरू रहेका छन्, नेपालमा जति पनि लाइफ इन्सुरेन्स कम्पनीहरू रहेका छन्, त्यसलाई चाहिँ नेपाल बिमा प्राधिकरणले चाहिँ एउटा निर्देशन जारी गरेको थियो आजभन्दा करिब 1-1.5 वर्ष अगाडि। सो निर्देशन अनुसार चाहिँ प्रत्येक जीवन बिमा कम्पनीले चाहिँ आफ्नो चुक्ता पुँजी जुन क्यापिटल हुन्छ, क्यापिटल चाहिँ करिब 5 अर्ब रुपियाँ चाहिँ पुर्याउनु पर्ने भनेर चाहिँ निर्देशन दिएको थियो र तिनीहरूलाई चाहिँ समय सीमा पनि तोकिदिएको थियो। अब कतिपय कम्पनीहरूले चाहिँ विभिन्न रणनीतिले चाहिँ आफ्नो चुक्ता पुँजी बढाउँछन्। विशेष गरी कतिपय कम्पनीहरूले चाहिँ आफ्नो सेयर होल्डरहरूलाई राइट सेयर निष्कासन गरेर आफ्नो चुक्ता पुँजी वृद्धि गर्छन्। कतिपय कम्पनीहरूले बोनसैबाट चाहिँ राइट सेयर के अरे आफ्नो चुक्ता पुँजी वृद्धि गर्छन् आदि विभिन्न प्रणालीहरू चाहिँ रहेका छन्। अब त्यसमध्ये कतिपय कम्पनीहरूले चाहिँ बोनस सेयरै दिएर चाहिँ राइट सेयर के अरे आफ्नो चुक्ता पुँजी 5 अर्ब रुपियाँ पुऱ्याए धेरै कम्पनीहरूले होइन, कतिपय कम्पनीहरूले। जुन कम्पनीहरूले चाहिँ बोनस सेयर त्यस्तो धेरै दिएनन्, कतिपय कम्पनीहरूले चाहिँ राइट सेयरबाट चाहिँ पुऱ्याए। त्यसमध्ये चाहिँ सन नेपाल लाइफ इन्सुरेन्स पनि रहेको छ। यस कम्पनीले आफ्नो अहिले चुक्ता पुँजी भनेको करिब 3 अर्ब 96 करोड 16 लाख रुपियाँ रहेको छ। र अब यसले राइट सेयर चाहिँ कतिको निष्कासन गर्दैछ त भन्ने हो भने 27% भनेको 3 अर्ब 96 करोडको चाहिँ 27% के, त्यसको भनेको करिब 1 अर्ब 6 करोड 96 लाख 32 हजार रुपियाँ मूल्य बराबरको चाहिँ यसले राइट सेयर चाहिँ निष्कासन गर्दैछ, जुन चाहिँ तपाईँले 100 रुपियाँमा चाहिँ भर्न पाउनुहुनेछ है। र यस कम्पनीले कुल करिब 1 करोड 6 लाख 96 हजार 320 किता चाहिँ राइट सेयर चाहिँ निष्कासन गर्दैछ। 1 करोड 6 लाख 96 हजार 320 किता निष्कासन गर्दैछ। अब यो राइट सेयर निष्कासन गरिसकेपछि चाहिँ यसको चुक्ता पुँजी बढेर चाहिँ करिब 5 अर्ब 3 करोड 12 लाख 32 हजार रुपियाँ पुग्नेछ। जसको मतलब चाहिँ यसले राइट सेयर निष्कासन गरेपछि जुन नेपाल बिमा प्राधिकरणले जुन निर्देशन जारी गरेको थियो 5 अर्ब रुपियाँ चुक्ता पुँजी चुक्ता पुँजी पुऱ्याउनु भनेर, त्यो चाहिँ यो राइट सेयर निष्कासन गरेपछि चाहिँ पुग्नेछ। अब यो राइट सेयर चाहिँ 100 रुपियाँमा तपाईँले भर्न पाउनुहुनेछ, मैले भनि नै हालेँ। कसले भर्न पाउनुहुनेछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यसको चाहिँ तपाईँको जुन आइपिओ परेको छ, पहिलेदेखि नै आइपिओ परेको छ, नबेचिकन राख्नु भएको छ भने त भइ नै हाल्यो, धेरै राम्रो कुरो है। र यदि तपाईँले सेकेन्डरी मार्केटबाट पनि खरिद गर्नुभएको छ भने तपाईँले वैशाख 4 गतेसम्म चाहिँ तपाईँको खातामा चाहिँ त्यो सेयर हुनु पर्यो है। वैशाख 4 गतेसम्म यसले चाहिँ बुक क्लोज, कुनै पनि कम्पनीहरूले कि त बोनस बाँड्नुभन्दा अगाडि पनि बुक क्लोजको घोषणा गर्छन् र राइट सेयर निष्कासन गर्दाखेरि पनि बुक क्लोजको चाहिँ घोषणा गर्छ, अन्तिम मिति भनेर चाहिँ घोषणा गर्छ है। र त्यो समयसम्म चाहिँ जो जो साथीहरूले चाहिँ यो कम्पनीको चाहिँ सेयर होल्ड गरिरहनु भएको थियो उहाँहरूले चाहिँ भर्न पाउनुहुनेछ। तपाईँले चाहिँ यदि वैशाख 4 गतेसम्म चाहिँ तपाईँले यो कम्पनीको सेयर राखिरहनु भएको थियो आफ्नो खातामा, डिम्याट खातामा हैन, तपाईँको पोर्टफोलियोमा चाहिँ यो कम्पनी रहिरहेको थियो भने चाहिँ तपाईँले चाहिँ यो कम्पनीको चाहिँ राइट सेयर चाहिँ भर्न पाउनुभयो। कसले भर्न पाउँदैन त भन्दाखेरि वैशाख 4 गतेभन्दा अगाडि नै तपाईँले यो कम्पनीको सेयर चाहिँ यदि बेचिसक्नु भएको थियो वा तपाईँलाई योभन्दा अगाडि आइपिओ परेको थियो, आइपिओ बेचिसक्नुभयो भने तपाईँले चाहिँ राइट सेयर चाहिँ भर्न पाउनु हुँदैन। र राइट सेयर कसले भर्न पाउने कसले भर्न नपाउने भनेर धेरै कन्फ्युज पनि भइरहनु पर्दैन, किनकि तपाईँले चाहिँ मेरो सेयरको जुन तपाईँको एकाउन्टमा छ त्यहाँ गएर चाहिँ माई एसोमा गएर तपाईँले जुन अहिले करेन्ट इस्युमा जुन जुन निष्कासन भइरहेको छ है, त्यहाँ तपाईँको राइट सेयरमा दुईवटा अप्सन छ, एउटा प्रोमोटर सेयर भन्ने छ, एउटा अर्डिनरी सेयर राइट सेयर भन्ने छ है। अब प्रोमोटर सेयर भनेको छुट्टै हो, त्यो संस्थापक सेयर, यदि तपाईँले प्रोमोटर सेयर खरिद गर्नुभएको छ सेकेन्डरी मार्केटबाट भने त्यो छुट्टै भयो। यदि तपाईँले चाहिँ अर्डिनरी सेयर पब्लिक सेयर भनेको आइपिओ साइपिओ तपाईँलाई परेको छ, सेकेन्डरी मार्केटबाट खरिद गर्नुभएको छ भने तपाईँले चाहिँ अर्डिनरी सेयर भर्ने हो। र तपाईँलाई परेको छ कि तपाईँले भर्न पाउनुहुन्छ कि पाउनुहुन्न भन्ने कुरो अप्सन तपाईँलाई ती नै हुन्छ है। तपाईँले यदि एप्लाई गर भन्ने, एप्लाई भन्ने अप्सन आयो भने चाहिँ तपाईँले सजिलै एप्लाई गर्न सक्नुभयो। यदि तपाईँलाई एप्लाई गर्ने अप्सन आएन भने तपाईँले चाहिँ त्यो सेयर चाहिँ भर्न पाउनु भएन, राइट सेयर चाहिँ भर्न पाउनु भएन, त्यसैबाट हुन्छ। अब धेरै साथीहरूको चाहिँ मनमा जिज्ञासा थियो है, यो भर्दाखेरि के फाइदा हुन्छ, नभर्दाखेरि के घाटा हुन्छ। भर्दाखेरि तपाईँले त्यो जुन 27% सेयर छ त्यो तपाईँले पाउनुहुन्छ है। र नभर्दाखेरि के घाटा हुन्छ त भन्दाखेरि चाहिँ नभर्दा नि पाइन्छ है, भर्नै पर्छ भने जबरजस्ती हुँदैन, तर भर्दाखेरि चाहिँ तपाईँले जति प्रतिशत सेयर छ नि त्यो तपाईँले नपाए पनि कम्पनीको त अहिले तपाईँको चाहिँ यसको प्राइस त एडजस्टमेन्ट त भइ नै सक्यो। पहिला यो कम्पनीको मूल्य तपाईँको 600-700 रुपियाँ थियो, अब यसले राइट सेयर निष्कासन गरेपछि हरेक कम्पनीको प्राइज एडजस्ट हुन्छ नै। अब तपाईँले मूल्य समायोजन त कम्पनीको सेयर भइसक्यो, तपाईँलाई घाटा लाग्न सक्छ, तपाईँले भरे पनि नभरे पनि यो कम्पनीको यदि तपाईँले पछि यो कम्पनीको यदि जो जो लगानीकर्ताहरूले चाहिँ यसको राइट सेयर भर्नु हुँदैन, त्यो बाँकी जति जम्मै सेयर चाहिँ यसले लिलाममा गएर बिक्री गरिदिन्छ है। त्यस कारणले गर्दाखेरि तपाईँले भरे पनि नभरे पनि तपाईँको मूल्य समायोजन भएपछि तपाईँले भर्दा नै राम्रो है, किनकि 100 रुपियाँमा पाइरहनु भएको छ 490 रुपियाँ कम्पनीको सेयर भनेपछि त अब भर्नुहोस् होइन, सकेसम्म तपाईँको पुँजी के अरे जुन सेयरको सङ्ख्या छ सो बढ्छ, फाइदा भनेको त्यही नै हो, मैले अघि नै भनिहालेँ। र यसको राइट सेयर निष्कासन गर्दाखेरि जुन रेटिङ गराएको छ, रेटिङ चाहिँ केआरएनपीले गरेको छ, ट्रिपल बी चाहिँ इस्युआर रेटिङ पाएको छ, जसले गर्दाखेरि चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ औसत स्तर रहेको भन्ने, औसत भनेको मिडियम रहेको छ, ठिकठाक एकदमै राम्रो रहेको छ भन्ने कुरा आयो है। अब धेरै साथीहरूको प्रश्न रहेको थियो है, राइट सेयर चाहिँ कति भर्ने कति भर्न पाइन्छ भन्ने कुरो हुन्थ्यो। यदि तपाईँसँग 100 किता रहेको छ भने 27% भनेको स्वत 27 किता तपाईँले भर्न पाउनुभयो। 50 किता रहेको छ भने तपाईँले त्यही अनुसार 27% भन्नु पर्यो। तर तपाईँले चाहिँ त्यो चाहिँ तपाईँले धेरै टाउको दुखाउनु पर्ने विषय नै हुँदैन, किनकि तपाईँले चाहिँ यदि राइट सेयर एप्लाई भन्ने तपाईँले अप्सन छ भने राइट सेयरमा तपाईँले सजिलैसँग चाहिँ तपाईँले चाहिँ त्यहाँ गयो जानुभयो भने तपाईँलाई चाहिँ सिस्टममै देखाइदिन्छ, त्यहाँ तपाईँले कति भर्न पाउनु, कति युनिट चाहिँ भर्न पाउनुहुनेछ भन्ने कुरो चाहिँ तपाईँले देखाइदिन्छ र तपाईँले त्यति नै युनिट चाहिँ भर्दा भयो है। तपाईँले चाहिँ कति भर्ने के भर्ने भनेर चाहिँ तपाईँले धेरै उ गर्नै पर्दैन। यदि तपाईँलाई चाहिँ क्यालकुलेटरमा हिसाब गर्न सक्नुहुन्छ भने सजिलो तपाईँले अनुमानले नै भर्न सक्नुहुने भयो भने, नत्र तपाईँलाई सिस्टममै देखाइन्छ तपाईँले यति भर्न सक्नुहुनेछ भने तपाईँले त्यति नै भर्न सक्नुहुनेछ। तपाईँले यदि 10 किता छ भने तपाईँलाई 2 किता देखाइदिन सक्छ होइन, 12 किता छ भने तपाईँले 4 किता देखाइदिन सक्छ, 100 किता छ भने तपाईँलाई 27 किता होइन, त्यो चाहिँ तपाईँले भर्न सक्नुहुनेछ र तपाईँले मेरो सेयरबाटै भर्न सक्नुहुनेछ। र धेरै साथीहरूको प्रश्न रहेको थियो होइन, राइट सेयर चाहिँ पर्न सक्ने चान्स चाहिँ कति हुन्छ त भन्ने साथीहरू हुन्छ। राइट सेयर चाहिँ तपाईँलाई जति पर्सेन्ट भनेको छ त्यो चाहिँ पर्छ नै है।
त्यो चाहिँ तपाईँलाई 100% नै पर्छ। तपाईँले चाहिँ त्यसको लागि चाहिँ तपाईँलाई त्यति धेरै चिन्तित भइरहनु पर्ने अवस्था चाहिँ छैन। तपाईँसँग यदि 100 किता सेयर छ भने तपाईँलाई 27% यसले छुट्याएको छ भने पर्छ नै। अब धेरै पर्ने चान्स छ कि छैन भन्ने कुरो, जस्तो अब 12 किता हुनेलाई तपाईँले 3 पोइन्ट कति देखाइन्छ है, तर तपाईँलाई 4 किता मिल्ला भन्ने देखिन्छ। तपाईँले 4 किता एप्लाई गर्नु भने सबैले राइट सेयर भर्छन् भन्ने हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई जुन त्यो पोइन्टहरू हिसाब छ त्यो चाहिँ तपाईँलाई बढेर पनि आउन सक्छ। 100 जनालाई 100 जना छन् भने 100 जनालाई थाहा नहुन पनि सक्छ, कतिले इच्छा पनि देखाउँदैन यो कम्पनीको राइट सेयर भर्नको लागि, कतिलाई थाहा पनि हुँदैन, कतिले बिर्सी पनि सकेका हुन्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ अब त्यो जुन नभरेको राइट सेयर छ है, त्यो चाहिँ तपाईँलाई चाहिँ यदि तपाईँले म्याक्सिमम् हल्का एप्लाई गर्नु भएको छ भने पनि त्यो चाहिँ तपाईँलाई बढेर आउन सक्ने चान्स चाहिँ हुन्छ। यदि आएन भने पनि तपाईँलाई चाहिँ पैसा फिर्ता आइ नै हाल्छ। त्यस कारणले चाहिँ तपाईँले चिन्ता भइरहनु पर्दैन। तर जुन 27% राइट सेयर भनेको छ त्यो चाहिँ तपाईँलाई पर्छ नै। तपाईँले 10 किता यदिको 10 किताको लागि 2 किता एप्लाई गर्नुभएको छ भने चाहिँ त्यो तपाईँलाई पर्छ नै होइन। र तपाईँले यदि 100 किता छ भने तपाईँले यदि के अरे 100 किता छ भने तपाईँले 27 किताको लागि एप्लाई गर्नुभएको छ भने त्यो तपाईँलाई चाहिँ जुन 27% जुन कम्पनीले भनेको छ त्यो चाहिँ पर्छ नै। त्यसमा चाहिँ तपाईँ ढुक्क नै भए हुन्छ है। राइट सेयर चाहिँ प्रायः जस्तो तपाईँलाई जुन सिस्टममा देखाएको राइट सेयर छ त्यति चाहिँ पर्छ। अब त्यो भन्दा धेरै चाहिँ बढी चाहिँ अब आश नगरेकै राम्रो है। अब राइट सेयर भर्ने कि नभर्ने भन्ने कुरो बारेमा मैले अघि नै व्याख्या गरिहालेँ। र यो कम्पनीको राइट सेयर चाहिँ सकेसम्म भरेकै राम्रो है, किनकि भरे पनि नभरे पनि तपाईँले चाहिँ तपाईँको जुन भागको सेयर रहेको छ त्यो सबै पछि लिलामीमा कम्पनीले बिक्री गरिदिनै हाल्छ है। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँको यसको चाहिँ सेयर चाहिँ बढ्छ। त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँ यदि सेयर होल्डर हुनुहुन्छ, लगानी योग्य हुनुहुन्छ भने चाहिँ अवश्य मात्रामा चाहिँ यसको चाहिँ भर्नु होला। धेरै साथीहरूको चाहिँ फरेन इम्प्लोइबाट 40 कितासम्म आइपिओ परेको थियो है। अब उहाँहरूको धेरै नै आवेदन दिन सक्नुहुनेछ। यदि तपाईँलाई 10 किता आइपिओ नै परेको थियो भने पनि तपाईँले यसभन्दा अगाडि बोनस पाएर 12 किता भयो होला, 12 किताको तपाईँले 4 किता भर्न पाउनुभयो। 4 किताको 500 रुपियाँ नै पुग्यो भने पनि 2000 रुपियाँ त आयो नि होइन। 4 किताको 400 रुपियाँमा एप्लाई गरेर 1900, आजकै मूल्यअनुसार पनि 1900 2000 आयो भने पनि 2000 आयो। अब तपाईँले त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँलाई चाहिँ यिनै जानकारीहरू रहेको थियो होइन। राइट सेयरको बारेमा चाहिँ भर्ने नभर्ने होइन, कति भर्ने के भर्ने होइन, सोको बारेमा चाहिँ जुन धेरै साथीहरूले प्रश्न गरिरहनु भएको थियो है, यसको बारेमा चाहिँ यिनै जानकारीहरू रहेको थियो। साथीहरू, तपाईँले चाहिँ यो कम्पनीको लागि चाहिँ राइट सेयर चाहिँ तपाईँले चाहिँ आवेदन दिनुभयो कि भएन, तपाईँले यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ अवश्य मात्रामा कमेन्ट गर्नुहोला। र तपाईँले चाहिँ यो राइट सेयर चाहिँ भर्दा उपयुक्त होला कि नहोला, के निर्णय गर्नुभयो होइन, अवश्य कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएको र कुनै पनि जिज्ञासा प्रश्नहरू छ भने पनि अवश्य कमेन्ट गर्नुहोला। सकेसम्म म रिप्लाई दिने प्रयास गर्नेछु। भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ। नमस्कार।